मनोज कता?
त्यो कुनामा।
ओइ मनोज, ओइ ओइ मनोज, ए मनोज पुरा उता डेटिङ बसिरहेको रहेछ कि लुकी लुकी। ठिक छ ठिक छ, बस बस, तिम्रै छ दिन दिन। केटाहरू डेटिङ आएको छ भने हामी त हेरे कि हेरे, भगवान् छ भने हाम्रो नि आउँछ दिनहरू। त्यस्तो म केटा साँचिरहेको छु होइन, त्यसरी बस्ने दिन अनि केटाहरूले रिलेट गर्छु यस्तै तरिकाले। हेलो नमस्ते, welcome back to another video. आज चाहिँ म कता आएको छु भन्दा अहिले बेलुका राति भइसक्यो होइन, के अँ भन।
यो हो क्या?
अहिले चाहिँ हामी चाहिँ केटाहरूसँग यहाँ बाहिर जानु लाग्यो। लास्टै झ्याउ लाग्यो रुममा बस्दा चाहिँ मेला सुत्थेँ, होमवर्क गरेँ अनि बिदाको दिन पऱ्यो, त्यसैमाथि काम पनि छैन यहाँ चाहिँ होइन। झ्याउ लाएर लास्टै बिजोग भयो, त्यही भएर मुड खराब भयो, टाउको दुख्दा यस्तो सुत्दा सुत्दै कुनै बेला सुत्थ्यो, कुनै बेला निक्ल्यो, यस्तो यताउति हुँदा हुँदै लास्टै झ्याउ लाएर होइन। अहिले चाहिँ हामी बाहिर निस्किनु लाग्यो, केटाहरू रेडी भइसक्यो निस्किनलाई होइन। अनि उता भित्र छ आउँछ होइन, हामी चाहिँ पर्खेको भनौँ। झन् नयाँ चस्मा किनेको थिएँ, कस्तो अँध्यारो अँध्यारो देखिने रहेछ। हजुर हजुर दाइ, कता हिँड्नुभयो तपाईँ? काममा? ए जानु जानु, गर्नु पऱ्यो, गर्नुपर्छ गर्नुपर्छ। झाप्नुहुन्छ क्या?
पेट्रोल कहाँ गएर हाल्ने हो?
के को पेट्रोल? के को पेट्रोल?
पेट्रोलै छैन हौ।
हो र, अहिले हालौँ न नि।
केमा छ यार, हेर त।
केटाहरूले नि मैले चस्मा चाहिँ कति किनेको भन्दा धेरै होइन, यसको प्राइस नभनौँ होइन, हेर्दा यस्तो बवाल देखिन्छ। ए मैले नि हाल्नुपर्ने थियो ओइल त हेर, ब्रेकमा नहाल, फेरि कराउला नि ब्रेक। नयाँ चस्मा लगाएपछि त नयाँ अब किनेर, ए चस्मा किनेपछि त अब लगाएर हिँड्नु पऱ्यो होइन, चार्ज राख्यो भने त, त्यही भएर म चाहिँ लगाएर जानु लाग्यो। अहिले यहाँ बाटै देख्दैन है चस्मा, मास्क लगाएको त्यसमा त्यो जाडो छैन, त्यही भएर। मेरो साइकल यस्तो खत्तम भएछ भने लास्टै के बिजोक। खोलातिर धुन जान्छु भन्थेँ, त्यस्तै भयो भने टाइम पनि मिलेन होइन, जाडो लास्टै जाडो बढ्यो, हल्का सेफ भएर बस्नु होला। अनि यसो बाहिर यताउति नहिँड्नु होला होइन, म त्यही भन्न चाहन्छु। तर मलाई चाहिँ यहाँ झ्याउ लाएर चाहिँ म यहाँ बाहिर हिँड्न लाग्यो। धुन्छु भनेर बसिरहेको थिएँ कि लास्टै फोहोर भएछ भने, अनि यस्तो थोत्रो भइसक्यो साइकल पनि। हजुर हुन्छ, जता गए नि भयो। लास्टै कपडामा लाग्छ फेरि ओइल हेर, त्यही बिजोग छ त। है ल यति लगाएपछि त छिट्टै सघाउने रहेछ कि होइन। अब चाहिँ हामी केटाहरू जम्मा भइसक्यो बाहिर निस्किनलाई, अहिले साइकल रेडी भइसक्यो, अब तयारी भएर जाने हामी चाहिँ। ल अब चाहिँ हामी चाहिँ अब जान्छ होइन, केटाहरू सबै रेडी भइसक्यो जानलाई। सबसे थोत्रो साइकल त मेरै होला यहाँ भोलिमा हेर, यस्तो डेन्जर यस्तो भइसक्यो, उकिसक्यो यो पनि। सबसे थोत्रो भनेको मेरै होला कि यहाँ भोलिमा। सबको नयाँ नयाँ, यो पनि नयाँ हो, त्यो नयाँ, त्यो सब नयाँ हो कि यहाँ भोलिमा। तिम्रो नयाँ देखेछ हौ, त्यति साह्रो त पुरानो देखेछ नि। जाऊँ त ल, चल्दिउँ।
कस्तो भयो?
के हो? ए खुट्टामा लाग्छ पो त्यो कालो हेर, अहिले लास्टै झ्याउ हुन्छ। ओ छिटो छिटो, ढिलो भयो यहाँ। यो बुढा चाहिँ घरबेटी पऱ्यो नि यहाँको, तर बाल छैन चिच्यानी। नेपालीको पारा छुट्टै छ कि यहाँ चाहिँ, चिच्याउने खाने हल्ला गर्ने यहाँ। तर हिजो मात्र भएन कि, हिजो मात्र अरू बेला सधैँ तर त्यो हुन्थ्यो होइन, हल्ला गर्ने यहाँ त्यहाँ, त्यो भएर आज भएन। सो अब हामी चाहिँ सुनाले सो भन्नु के भन्यो?
हिजो तिमीले खाएनौ नि त, त्यही भएर भएन नि त। हिजो तिमीले खाएनौ नि त, त्यही भएर।
अघि
नत्र तिमीले खाएको दिन सधैँ हल्ला हुन्थ्यो।
अघि खाएको दिन त सधैँ हल्ला भन्नुहुन्थ्यो भने। जानु लाग्यो, ल जाम जाम, ल चल्दिउँ चल्दिउँ। अब उता गएर बनाउनु पाउँदैन भिडियो, त्यही भएर झ्याउ रोकिदिन्छु म चाहिँ भिडियो। अब उतै गएर भेटौँ ल। गाइस अब चाहिँ हामी भर्खरै आयो होइन यहाँ, यो हाम्रो रोज गार्डनमा ट्याक्क लगाएर केटाहरू अगाडि छ, हामी चाहिँ यहाँ पहाडी दुईजना हिँड्दैछौँ होइन। तर लास्ट चाहिँ यस्तो पन्जा लाग्दा पनि जाडो भयो, त्यही भएर हल्का सेफ भएर हिँड्नु होला होइन, जाडो छ यहाँ चाहिँ। अब हामी चाहिँ भित्र हेर्न सक्नुहुन्छ, यो ठाउँ हाम्रो चाहिँ त्यो आउनु नजिकै। म चाहिँ एकचोटि आएको थिएँ, त्यहाँबाट म आएकै थिएन, त्यही भएर आज यहाँ धेरै दिनपछि आउनु लाग्यो फेरि होइन।
तर बेलैमा अघि आउनुपर्ने हो कि रे, तैँले ढिलो भयो, तर ढलेर आएको थियो कि सुतिरहेको थियो, अनि त्यही भएर हामी यहाँ आउनै पाएन होइन। हेर्न सक्नुहुन्छ यस्तो बवाल छ यो ठाउँ चाहिँ। तर यहाँ के भन्छ फुलहरू चाहिँ यहाँ मरिसकेको चाहिँ कहाँनिर?
मुनि खिच न।
तर अझै अस्तितिर आउनु पर्ने, त्यति बेला चाहिँ खतरा यो फुलहरू सब यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यो हुन्छ नि फुलहरू चाहिँ थियो, तर अहिले झरिसकेको छ कि। रोज गार्डनमा रोजै थोरै थोरै छ।
के को लागि?
तर त्यस्तो यो घामले गर्दा होला कि सायद ओइलाएको चाहिँ। तरकारी छैन, लिएर जानुपर्ने हो तरकारी।
नेपाल होइन, त्यहाँ
त्यहाँको पानी बन्द गरेछ नि त, अघि भर्खरै त के अरे बगिरहेको थियो त मजाले, होइन र? मनोज कता?
त्यो कुनामा।
ओइ मनोज, ओइ ओइ मनोज, ए मनोज पुरा उता डेटिङ बसिरहेको रहेछ कि लुकी लुकी। ठिक छ ठिक छ, बस बस, त्यो रहेछ दिन दिन। केटाहरू डेटिङ आएको छ भने हामी त हेरे कि हेरे, भगवान् छ भने हाम्रो नि आउँछ दिनहरू त्यस्तो। म केटा साँचिरहेको छु होइन, त्यसरी बस्ने दिन अनि केटाहरूले रिलेट गर्छु यस्तो तरिकाले। औ यता के भन्यौ? अँ के सब झरिसकेछ के? सब पात झरिसकेछ।
म गइहाल्छु नि।
पौडी खेल्ने हो क्या त्यहाँ बिचमा गएर? अब चाहिँ हामी चाहिँ केटाहरूको यहाँ फोटो खिच्न लाग्छ अहिले।
यो माथि आयो क्या म।
ल बस न त, ल बसिदिउँ।
यो ठिक्कको आएको थियो।
अलिकति छिटो आउनु भएको चाहिँ यस्तो भ्यूहरू हेर्न पाउँथ्यो, यहाँ मान्छे पनि प्याक हुन्थ्यो होइन यताउति यता। तर अहिले चाहिँ खाली छ, केही छैन होइन। ठिकै टाइममा छ आउनु चाहिँ, हामी चाहिँ धेरै ढिलो चाहिँ भएन।
ओइ।
ल बस न त ल।
ल खिच नि त ल एउटा एउटा यस्तो।
केटाहरूको फोटो खिचिदिने रे।
पखाइ एकछिनकै एउटा भिडियो बनाउँछु कि म।
पखना।
के खिच्न लाग्यो त्यस्तो?
अब राम्रै
मनोज आएको रहेछ होइन डेटिङ, हामीले डिस्टर्ब गरिदियो, बिजोग हुने भयो उसलाई चाहिँ।
कहाँ बस्नु भइमा?
यहाँनिर यहाँनिर बस।
कोरे दामे दामे।
बस्दिनँ हौ।
यहाँनिर बस न बाहिर।
चिसो छ कि यस्तो यो
बस्नु कि हल्लाइदिने फुल? हँ?
होइन, यसरी।
कि हल्लाइदिने फुल?
यसरी के?
बस्दिनँ कि त्यसरी।
पोज सिकाइरह उसले चाहिँ।
ए।
सिकाउ सिकाउ।
चिसो भयो। ल। अब क्यामराम्यान।
क्यामराम्यान बसी बसी अझै यस्तो हुनुपर्छ क्यामराम्यान भनेको त।
थापे जस्तो।
हामी चाहिँ यता आएको यहाँभित्र होइन, केटाहरू चाहिँ उता अगाडि पुगिसक्यो, अब कता पुग्यो होइन म थाहा भएन कि। यहाँ नि यता तर डेन्जर ठुलो रहेछ मैले सोचेको भन्दा नि। मैले सोचेको थिएँ कि त्यो अगाडि मात्र त्यहाँ फुलहरू छ, अनि त्यसमा त्यसै माथि त्यहीँबाट त्यही हल्का रोजहरू छ त्यहाँबाट अनि भनेको सोचेको थिएँ, तर होइन रहेछ होइन। यता भित्रसम्म यस्तो बवाल रहेछ ठाउँ चाहिँ। मैले त्यो सोचेको भन्दा नि त्यो अनएक्सपेक्टेड ठाउँ रहेछ, भित्र चाहिँ गार्डन बवाल रहेछ, तर राम्रो लाग्यो होइन। त अरू के दुःख लाग्यो भन्दा चाहिँ यहाँ चाहिँ त्यो अस्तितिर चाहिँ त्यो फुलहरू थियो होइन, अहिले सबै झरिसकेको छ। हिजो अस्ति पानी पर्थ्यो मजाले, त्यसमाथि नि हावा चलेको थियो, अनि त्यसमाथि पातहरू झर्ने त्यो हुन्छ नि, फुलहरू झर्ने बेला भइसक्यो, त्यही भएर नि होला सायद हेर्न नपाएको होइन हामीले। तर आएको भनेको म सुरुचोटि एकचोटि हो, त्यहाँबाट अनि आएकै छैन। यस्तो बवाल रहेछ। अरूको मैले त्यो अरूले फोटो अपलोड गरेको थियो त नि यस्तो खतरा लागिरहेको थियो। के गर्ने अहिले ढिलो आइयो। केटाहरू पोचा यस्तो बवाल बवाल उता बसेर खिच न चाहिँ उता माटोमा, उ यहाँ माटोमा बसेर।
चाकै रातो होला नि, रातो माटोमा खै। भयो हात।
गाला रत्तर गाला रत्तै।
समस्या त्यो रत्नपारको चोर जस्तो देखेको र ल।
मेरो चाहिँ सही हो कि जहाँ गयो नि टोइलेटको व्यवस्था छ होइन यहाँ चाहिँ। तर नेपालमा के भन्ने एउटा छैन व्यवस्था, त्यस्तो घुम्ने ठाउँ जति जे भयो नि होइन यहाँ चाहिँ।
तर चाहिँ लास्टै महँगो हुने कि यो जुस खाए पनि जे खाए नि अलिकति सस्तो दिए नि हुन्छ नि। यत्रो 170 180 जाब एउटा बोतलको पनि ल लुट्छ भन्यो। के भयो? कुन यो मिठो हुन्छ, यो खान्छ त, अस्ति नि खाँदै त नि किनेर।
यो त्यो खाने।
अँ जम्मा 120मा पाउँछ कि उता?
ओ मान्छे, मेरो एउटा पैसै फालिदियो अरे यसले, 5 रुपियाँ बिहा त।
यहाँ 140, 5 रुपियाँ चल्दैन नि, 200 भयो त।
फेरि हाल्छु, चलाउँछु म।
गर्दैन के।
केटाहरू चाहिँ अब यहाँ जितन हाइकिङमा जुस खाँदैछ होइन, तर लास्टै महँगो हुने कि अलिकति सस्तो राखिदिनुहुन्छ नि। बाहिर यस्तो सस्तो पाउँछ है यो 40-50 रुपियाँले, यहाँ चाहिँ यस्तो महँगो लिन्छ भने जे कुरा पनि के।
अहिले राति धन्न 150 रुपियाँ।
जितन हानबाइकीमा त लास्टै यस्तै हुन्छ नि।
ए राति यो टाइम छ नि।
साथी।
भर्खर किने होइन यो,
ल 10 रुपियाँ अल्लाहको नाम।
तर यो जापानिजहरूले होइन यो 1 रुपियाँ पनि छोड्दैन कि, हामीलाई यस्तो बाल लाग्दैन यहाँको त 10 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ है, जापानीहरूले चाहिँ यस्तो केही छोड्दैन भने। अस्ति नै पुरा त्यो बाहिर टिपिदिइरहेको कि यस्तो खसेको थियो त्यही नि। तर होइन अलिकति कन्जुस चाहिँ हुनुपर्छ हुन त, जे भयो नि हुन त के गर्ने, तर हामीलाई बाल लाग्दैन कि यस्तो चाहिँ।
अब बाल एकैछिनपछि अब क्यामेरा अफ गर यहाँ अब फेरि।
र अहिले चाहिँ हामी यहाँ जान लाग्यो यहाँबाट होइन, धेरै अँध्यारो भइसक्यो। अनि त्यसैमाथि यहाँ चाहिँ अलि छिटो बन्द हुन्छ 6 बजीतिर होइन, लगभग 6 बजी बन्द लागिसक्यो। अहिले फेरि बन्द भयो भने झ्याउ हुन्छ, त्यही भएर गाली गर्छ। अलि रुल त फलो गर्नु पऱ्यो नि होइन, यहाँ जापानी रुल सधैँ एउटै हुँदैन सबैलाई, अनि मान्नु पनि पऱ्यो, त्यही हो अब। तर अलि छिटो आउन पाएको भए चाहिँ बवाल हुन्थ्यो कि त्यो भ्यू हेर्न पाउँथ्यो, हामी ढिलो आयो, त्यही भएर त्यति साह्रो खासै अलि हेर्न पाएन, त्यही दुःख लाग्यो। तर अरूभन्दा नि अझ अलिकति छिटो आएको भए पहिले हुन्छ नि त्यो 2-3 हप्ता अगाडि नै, त्यति बेला चाहिँ बवाल भएको थियो यो के अरे यो मोमिजीको पातहरू झर्ने यताउति सर र अनि बाक्लो थियो नि त्यति बेला, फेरि अलिकति झरेर अनि सब त्यो भइसक्यो, अनि जाडो लाग्न लाग्यो। अब यहाँ हिउँ पनि पर्छ होइन, कहिले पर्छ त्यो चाहिँ थाहा छैन, बिस्तारै पर्छ भन्ने सुनेको थियो कि अब त्यही हो।
कुन महिना कति महिना?